हजुर।
तपाईँले घर जलेको खबर कति बेला सुन्नुभयो?
घर जलेको चाहिँ त्यसकै अलि घन्टामा सुनेको थिएँ, तर म सुतिरहेको थिएँ, त्यही भएर म उठ्ने बित्तिकै मम्मीले फोन गर्नुभयो, यस्तो यस्तो भयो यताउता भनेर।
भनेको नमान्दासम्म त मन्त्रीको एउटा टिकट पनि पाइँदैन रे, तपाईँको बुवाले कसरी पाउनुभयो? अनेस्टीले त होइन होला, किनभने नेपालमा त अनेस्टीलाई त टिक्न दिँदैनन्।
अनेस्टली भन्छु, अनेस्टली
नेपालको जनताले कसरी विश्वास गर्ने कि तपाईँले चाहिँ राजनीतिक पावर युज गर्नु भएन भनेर?
गर्ने। हो, हजुर।
तपाईँ चाहिँ राजनीतिक प्रभावबाट अथवा राजनीतिक कोटाबाट पनि आउनुभयो भन्ने सुनिन्छ, के हो खास कुरा?
ए नेताको छोरी हो, उसले त पावर लाएर यहीँ पनि पढ्न सक्थ्यो भन्ने हुन्छ, हुन सक्थ्यो पनि होला होइन, धेरै जस्तो ठाउँमा त्यो नै भइरहेछ। तर मैले बाबालाई कन्भिन्स गरेर
कसरी कन्भिन्स गर्नुभयो, मलाई भिजा दिनुहोस् भन्नुभयो? आजको मेरो पोडकास्टमा एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। आजको पोडकास्ट एकदमै एक्सक्लुसिभ हुनेवाला छ। यस मानेमा कि भर्खरै अहिले नेपालमा जेनजी आन्दोलन भएको छ र देशमा आमूल परिवर्तन भएको छ। पोलिटिकल ब्याकग्राउन्डको एकजना चेली हुनुहुन्छ मसँग। उहाँ अहिले जो नेपो किड्स चलिरहेको थियो नेपालमा ट्रेन्ड, नेपो किड्समा पर्नुहुन्छ हुँदैन अथवा फ्यामिलीले उहाँलाई कतिको सपोर्ट गरेको छ, पोलिटिकल प्रभाव छ कि छैन उहाँलाई अमेरिका आउँदासम्म र यहाँ बस्दासम्म, राजनीतिले कतिको सपोर्ट गर्यो अथवा राजनीतिक कोटाबाट आउनु भएको हो कि, उहाँसँग हामी केही अन्तरङ्ग कुराहरू गर्ने कोसिस गर्नेछौँ, उहाँका भित्री कुराहरू बुझ्ने कोसिस गर्नेछौँ। उहाँ साँच्चीकै नेपो किड हो कि होइन, will find out. स्वागत छ हजुरलाई मेरो पोडकास्टमा।
नमस्ते, मेरो नाम अस्मिता, अस्मिता गिरी फ्रम कुस्मा पर्वत।
आफ्नो परिचय दिनुहोस् न।
अनि यहाँ आएको चाहिँ 3 वर्ष जति भयो। अनि अहिले म पढिरहेको छु सिकागोमा, अहिले न्युयोर्कमा चाहिँ तिहारको लागि।
तिहारको लागि सिकागोबाट यता आउनुभयो है, अनि कस्तो भयो तिहार?
हजुर, एकदमै रमाइलो भयो, धेरै लगभग 1 वर्षपछि सबैजनालाई भेटेँ, एकदमै रमाइलो भयो।
हामी तिहारको भोलिपल्ट नै हामी पोडकास्ट रेकर्ड गर्दैछौँ है।
अनि त
यो पोस्ट गर्नलाई चाहिँ 2-4 दिन, 1-2 दिन लाग्ला व्यस्तताले गर्दा, तर म चाहिँ अब तुरुन्तै यो एउटा अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गरिहालौँ भनेर सुरुवात गर्न मन लाग्यो।
हजुर हो, हस्, thank you so much for inviting me.
You welcome. अनि नेपालमा हजुरको फ्यामिली चाहिँ पोलिटिकल ब्याकग्राउन्ड, अमेरिका कसरी आउनुभयो? कतिपय मान्छेहरूले रुमर्स के पनि फैलिएको छ भने मैले तपाईँको ब्याकग्राउन्ड अलिकति चेक गर्दाखेरि तपाईँ चाहिँ राजनीतिक प्रभावबाट अथवा राजनीतिक कोटाबाट पनि आउनुभयो भन्ने सुनिन्छ, के हो खास कुरा?
हजुर हजुर, त्यो चाहिँ एकदमै फनी छ त्यो कुरा। स्टार्टबाट भन्दाखेरि मेरो बाबा चाहिँ पोलिटिकल ब्याकग्राउन्डमा हुनुहुन्छ। अनि सानैबाट बाबाको स्ट्रगलहरू हेर्दाखेरि चाहिँ म त्यो आफूलाई one of the nepo kid मान्दै मान्दिनँ होइन। अनि म यहाँ आउनुको रिजन पनि मेरो आफ्नो पढाइको रिजन थियो। मेरो बाबाले चाहिँ सधैँ मलाई त नजा, त यहीँ नै बस, यहीँ नै गर्ने भन्नुभएको थियो सुरुबाटै। तर मेरो चाहिँ अरू धेरै कुराहरू भयो, मेरो सिभिल इन्जिनियरिङदेखि लिएर अरूमा चाहिँ म नेपालमा आफैले पनि ट्राई गरेको थिएँ सरकारीमा, त्यसमा पनि मैले गर्न सकिनँ। अनि मलाई अरू कुनै पावर, कुनै फोर्स लाउनु नै थिएन होइन। अब मान्छेहरूको पर्सपेक्टिभबाट के हुन्छ भने ए नेताको छोरी हो, उसले त पावर लाएर यहीँ पनि पढ्न सक्थ्यो भन्ने हुन्छ, हुन सक्थ्यो पनि होला होइन, धेरै जस्तो ठाउँमा त्यो नै भइरहेछ। तर मैले चाहिँ त्यो कुरा चुज नगरिकन मैले बाबालाई कन्भिन्स गरेर म युएसमै जान्छु, युएसमै पढ्छु, बरु त्यहाँ गएर स्ट्रगल गर्छु भनेर सोचेँ।
कसरी कन्भिन्स गर्नुभयो, मलाई भिजा दिनुहोस् भन्नुभयो?
बाबाले मलाई 2 दिनको टाइम दिनुभएको थियो। बाबाले चाहिँ के भन्नुभयो भने ल भोलि चाहिँ केयुमा लाइक 5 लाख 6 लाख कति दिनुपर्ने छ, त कि त त्यो अप्सन चुज गर कि त मलाई अरू अप्सन they भन्नुभयो।
ओके।
अनि त्यसपछि म रातभरि सोचेर अनि डिसाइड गरेँ होइन यो सबै कुरा। अनि मेरो लागि मैले सोचेँ कि मेरो लागि के बेस्ट हुन्छ भनेर
अनि मतलब रातारात चाहिँ तपाईँ युएस आउनुभयो, डिसिजन लिनुभयो, नत्र त रातारात त हुँदैन युएसको प्रोसेस।
रातारात डिसिजन होइन, डिसिजन लिएँ, डिसिजन त्यसपछि हुँदैन हुँदैन, डिसिजन लिएँ, मेरो दिमागमै थिएन, एक दिनमा मैले माइन्डसेट बनाएको, दिमागमै थिएन।
ओके।
अनि नेक्स्ट डे नै आइल्सको लागि बुझ्न गएँ, बाबालाई कन्भिन्स गरेँ। अनि बाबालाई फेरि केही मेरो केही प्रोसेस केही पनि थाहा थिएन। मैले आफैले बाबालाई बाबा यति ल पैसा चाहिने भयो 20,000 आइल्सको लागि भनेर मागेर बाबालाई त्यसपछि कुन युनिभर्सिटी कति स्कलरसिप केही पनि थाहा नभइकन म आफै अप्लाई गरेँ। अनि गरेर इन्टरभ्यूहरू राम्रो भयो होपफुल्ली, अनि आएँ।
होइन,
बाबाले नजानी नै सोच राख्नु भएको थियो, नगए हुन्थ्यो भन्ने सोचिराख्नु भएको थियो, तपाईँ चाहिँ जबरजस्ती आउनुभयो।
सोच्नु भएको थियो। अँ, जबरजस्ती। अहिले पनि बाबाले
त्यसो भए तपाईँ कुनै मन्त्रीको कोटामा होइन?
होइन, त्यो एकदमै रुमर्स हो।
किन होला त्यस्तो भ्रम?
I don't know, मान्छेहरूले खोइ यत्तिकै नै जे पनि भन्दा हुन्छ जस्तो सोच्छन् कहिलेकाहीँ होइन, जुन कुरा मैले पनि एक्सेप्ट गरिसकेँ। अब मेरो बारेमा कहिलेकाहीँ यस्तो कुराहरू मैले आफैले सुनिरहेको हुन्छु जुन मलाई आफैलाई पनि थाहा हुँदैन। अनि अब सानसानो कुराहरू म पनि आफै कोटाउनतिर पनि लाग्दैन।
सोच्नु त अभियस पनि हो नि, किनभने नेपालमा अहिले त्यो ट्रेन्ड चले पछाडि त कतिपयले थाहा पाउनुभयो, नत्र भित्री रूपमा त पहिल्यैदेखि नै त्यस्तै नै चल्दै आएको थियो।
हो, अँ, हो, थियो, अँ,
पोलिटिकल ब्याकग्राउन्डको केटाकेटी छोराछोरीहरू भनौँ न, स्पेसली छोराछोरीहरू उच्च शिक्षाको लागि विदेशमा पढाउने, महँगो युनिभर्सिटिजमा पढाउने होइन, त्यही माथि महँगो महँगो ठाउँमा भ्याकेसनल टुरहरूमा जाने, फ्ल्यासी बन्ने, इभन क्रिसमस ट्री नै बनाउने कसैले त है, अनि नेपालमा पनि अलिकति ल्याभिस तरिकाले घुम्ने, त्यो एउटा ट्रेन्ड नै चलिरहेको थियो।
अँ, हो, जाने, ट्रेनै बना, हो, हो, थियो,
भनेपछि तपाईँलाई पनि बाँकी त राख्न मिलेन नि, होइन र?
हो। अनि मलाई क्वेसन गर्न चाहिँ हजुर उहाँहरूको 100% हक छ, अनि मैले एक्सप्लेन गर्न पनि सक्नुपर्छ। र मेरो यस्तो हुन्छ, अब हाम्रो चाहिँ कहिलेकाहीँ के हुन्छ भने हामीले ओभरअल हेरेर ओभरअलमा सबै मान्छेलाई एकै ठाउँमा जज गरिन्छ के। अब जज गर्नु पनि it's okay, तर मेरो तर्फबाट चाहिँ मेरो स्ट्रगल, मैले गरेको कामहरू, मेरो बाबाको स्ट्रगल सबै मैले देखिरहेको छु नि त।
के स्ट्रगल देख्नुभयो जस्तै उदाहरणको लागि?
एकदमै एकदमै। जस्तै म त एकदमै सानो थिएँ होइन, म सानो थिएँ, पोखरामा हामी बस्थ्यौँ। अनि त्यसपछि बल्ल बल्ल कोठा एउटा रेन्ट लिएर बसेका थियौँ।
घरमा ए रेन्ट लिएर, ओके।
अनि बाबा त्यति बेला पढ्दै हुनुहुन्थ्यो, एकदमै विद्यार्थी।
ए
अनि त्यहाँदेखिबाट स्ट्रगल देखेको। अनि त्यसपछिको 8-9 वर्ष 10 वर्ष त बाबाको त्यो स्ट्रगल मैले देखेँ होइन। अनि त्यसपछि गाउँमा जाँदाखेरि एउटा सुन किन्न नसक्ने अवस्था थियो क्या हाम्रो त्यति बेला। अनि हाम्रो अर्को एकजना अङ्कल हुनुहुन्छ बाबाको साथी, उहाँले हेल्प गर्नुभएको। यो सबै कहानीहरू बाबाले भन्नुहुन्छ कि मलाई। अनि म गाउँमै हुर्केको, दुर्लुङमै हुर्केको, त्यसपछि कुस्मा आएको। अनि त्यो कहिले पनि बाबाले आफैले पनि मलाई त्यो फिल गराउन दिनु भएन। अनि त्यो पावर मैले कहिले फिल पनि गरिनँ। हो, मान्छेहरूबाट रेस्पेक्ट पाउँदाखेरि खुसी लाग्छ, तर बाबाले आफैले मलाई त्यो पावर कहिले फिल गराउनै दिनु भएन के। एउटा एकदम इक्जाम्पल पनि छ मसँग, नागरिकता बनाउने कुरा थियो।
जस्तै
अनि त्यसपछि बाबा ल नागरिकता बनाउनु पर्ने भयो यताउता भनेर भने। अनि अर्को एकजना अङ्कलले चाहिँ तिमी घरमै बस, अनि अर्को अङ्कललाई भन उहाँले लिएर आइदिनुहुन्छ, तिमी किन जानु पऱ्यो यस्तो यस्तो भन्नुभयो के। अनि बाबाले चाहिँ मलाई होइन त जा, गएर लाइनमा बस, त्यो 100जना मान्छेको लाइनमा कुनै पनि पावर युज नगरिकन त्यहाँ गएर स्ट्रगल हेर, मान्छेहरूले जति स्ट्रगल गरेका छन् तैँले पनि त्यति नै गर्नुपर्छ भनेर त्यहाँ गएर मैले नागरिकता निकालेर आएँ होइन। अब अरू मान्छेको पर्सपेक्टिभबाट हेर्दाखेरि यो आइडिया थाहा छैन क्या मान्छेहरूलाई, तर मेरो बुवाले चाहिँ मलाई त्यो हिसाबले मलाई सिकाउनु भएको कि मलाई त्यो कहिले पनि भएको छ हो।
अहिले पोलिटिकल न्यारेटिभ नै सेट भइसकेको छ, त्यही भएर हामी अथवा कोही पनि जनताले, नेपालको जनताले कसरी विश्वास गर्ने कि तपाईँले चाहिँ राजनीतिक पावर युज गर्नु भएन भनेर, होइन?
अँ अँ गर्ने हो हो, अँ
अब यसरी मैले त युज गरिनँ, म त घन्टौँ लाइन लागेँ भनेर भन्दा त सरसर्ती त जनताले पत्याउँदैन नि त, किनभने तपाईँ एउटाले राम्रो गर्नुभयो होला, तर लगभग 90%ले त अब्युज नै गरेको छ नि पावरको।
अँ अँ पत्याउँदैनन्, भएको छन्, भएको छन्, हो,
जस्तै पैसा हुनेहरू पनि राजनीतिमा पावरकै लागि भए पनि आउने गरे देखिया छ नि त नेपालमा।
जान्छन्, हो हो, अँ।
सो तपाईँले किन पावरलाई युज गर्न चाहनु भएन?
मनले मान्दै मानेन कहिले पनि। अनि खै अब मान्छेहरूले भन्छन् मलाई त नेपालमै पढाए भए त्यहीँबाट राजनीतिमा जान मिल्थ्यो होला, टियु पढाए भए जहाँ पढाए भए पनि एउटा त्यो मान्छेहरूले चिनेकै भरमा पनि राजनीति गर्न सक्थ्यो होला, अगाडि बढ्थ्यो होला भन्छन्। तर त्यो क्षेत्रमा जानै मन लागेन मलाई। अनि भित्रैबाट आफै गर्छु, मलाई त्यो एउटा इगो पनि कहिले आएन, एटिट्युड पनि कहिले आएन। I think बाबाले मलाई त्यो हिसाबले मलाई अगाडि लैजानु भयो कि मलाई त्यो कहिले पनि फिल गराउन दिनु भएन मलाई। अनि म अब मान्छेहरूको पर्सपेक्टिभबाट पनि बुझ्छु कसरी सोचिरहेछन्, कसरी हेरिरहेछन् भनेर। अनि उहाँहरूले सोच्नु भएको कुरालाई म रेस्पेक्ट पनि गर्छु, तर सबैलाई एकै दायरामा राख्दाखेरि चाहिँ कहिलेकाहीँ हर्ट हुँदो रहेछ आफूलाई हेर्दाखेरि चाहिँ। मैले चाहिँ धेरै यसो मेरो स्ट्रगल केही पनि होइन जति नेपालमा मान्छेहरूले यति धेरै स्ट्रगल भइरहेछ होइन। अब मैले लाइनमा कुरेँ भनेर म आफू ठुलो पल्टेको होइन, तर म एउटा पर्सपेक्टिभ देखाइरहेको छु कि यस्तो पनि हुन्छ भनेर।
तपाईँ ओके, तपाईँ त एउटा जेन्जी उमेर समूहमा पर्नुहुन्छ।
हजुर, अँ
जेन्जी भन्नाले 1997 to 2012 जो एउटा क्राइटेरिया सेट गरिएको छ नि जेनजी भनेर, तपाईँ पनि त्यही उमेर समूहमा पर्नुहुन्छ।
अँ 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 हो, अँ अँ
तपाईँले जेनजीको त्यो जो छ नि एउटा नेपालमा भ्रष्टाचार अन्त्य हुनुपर्छ होइन लगायतका विविध मागहरू सहितका जो आन्दोलन भए त्यसमा तपाईँले केही ऐक्यबद्धता जनाउनु भयो, केही सपोर्ट गर्नुभयो?
म फुल सपोर्टमा छु। करप्सन त एन्ड हुनै पर्छ, म फुल सपोर्टमा छु। करप्सन तपाईँको राजनीतिमा मात्रै पनि होइन, इन जेनरल बेसिक लाइफमा पनि करप्सन भइरहेछ मान्छेहरूको। तपाईँको जस्तै मानौँ बजेट
तपाईँले करप्सन भइरहेछ भन्नुभयो, कतै देख्नु भएको छ करप्सन भएको नेपालमा?
रेगुलर लाइफमै भइरहेको हुन्छ। कसरी म हजुरलाई इक्जाम्पल दिन्छु, बजेट छुट्यायो माथिबाट होइन, अब पर्सेन्टेज यस्तो हुन्छ, जस्तै मानौँ ल फर इक्जाम्पल एमाले पार्टीमा अथवा कुनै पनि एउटा पार्टीमा एउटा मुख्य मान्छेलाई ल यति यति पैसा चाहिँ यो बाटोको लागि छुट्याइन्छ भन्ने कुरा हुन्छ।
उदाहरण दिनुहोस् त। पर्सेन्टेज जान्छ?
अब त्यो मान्छेले अब ठेकदारलाई दिन्छ होइन, अब ल यो बाटो चाहिँ तेरो जिम्मामा भनेर अब ऊ ठेकदारले अर्को मान्छेहरूलाई जिम्मा दिन्छ। अब त्यो जिम्मा जिम्मा दिँदै दिँदै जाँदाखेरि चाहिँ सबैले आफ्नो बारेमा सोचेर त्यहाँबाट थोरै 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 लिँदा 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 जहाँ जानुपर्ने थियो नि त्यहाँ चाहिँ एकदमै मिनिमम अमाउन्ट गइदिन्छ। अनि माथिबाट मान्छेले जसले पैसा दिएको थियो बजेट, उसलाई कहाँ गइरहेछ पैसा उसलाई थाहा छैन कि, किनभने त्यहाँ 10जना मान्छे इन्भल्भ छन् कि बाटोमा। 10जनामा कसले नराम्रो गर्यो, अब एकजना साँचो भए पनि
कतै तपाईँ आफ्नै घरको कुरा त भन्दै हुनुहुन्छ नि?
होइन, त्यो एक्सपिरियन्सले बोल्छ, देखेँ क्या मैले।
एक्सपिरियन्सले।
अब घरमा चाहिँ के हुन्छ भने कुरा हुन्छ, बाबाबाट मैले हरेक कुराहरू सोध्छु नि त होइन, बाबा यस्तो बाबा उस्तो भनेर सोद्धाखेरि बाबाले आफैले मलाई भन्नुहुन्छ यस्तो यस्तो छन् त नि, यस्तो मान्छेहरू छन्, के गर्ने यताउता भन्ने कुराहरू हुन्छ होइन।
ओके ओके।
अनि मैले पनि अब लाइक मैले हेर्दा मैले सोच्दाखेरि मलाई अचम्म लाग्छ कि बाबासँगै बसेँ म 3-4 वर्ष काठमाडौँमा, अनि त्यति बेला पनि मैले धेरै कुराहरू सुन्थेँ। म सबैजना ग्रुपहरू मान्छे बस्दाखेरि म छेउमा बसेर हेर्थेँ क्या। अनि कहिलेकाहीँ तपाईँले धेरै राम्रो काम गर्न खोज्नुभयो भने पनि मान्छेहरूलाई अब्जेक्सन हुन्छ। अनि त्यसपछि अब एकजना मान्छे मात्रै राम्रो काम गरिरह भने उसको खुट्टा तान्ने प्रवृत्ति हुन्छ, अनि तपाईँको कुरा मिल्दैन, अनि बजेट पास हुँदैन, अनि त्यस्तै त्यस्तै प्रब्लम हुन्छ। सबैलाई खुट्टा तान्नु छ नि त एकअर्काको, त्यही भइरहेछ।
नेपालमा त अब ठुलो नेताहरूको चाप्लुसी नगर्दासम्म होइन, जे होस् उनीहरूले भनेको नमान्दासम्म त मन्त्रीको एउटा टिकट पनि पाइँदैन रे।
हो।
तपाईँको बुवाले कसरी पाउनुभयो?
मेरो बाबाको स्ट्रगल यति धेरै छ, बाबाले एकैचोटिमा अनेस्टली भन्छु, अनेस्टली
अनेस्टीले त होइन होला, किनभने नेपालमा त अनेस्टीलाई त टिक्न दिँदैनन्।
हो, त्यो पनि हो। एउटा कुरा के भन्छु भने अलिकति लाइक स्मार्ट हुनु नै पर्छ यो खेलमा है, टु बी भेरी अनेस्ट। अर्को कुरा भनेको बाबाले अप्रिसिएसन पाउनु भएको हो, ठुलो मान्छे जो हुनुहुन्छ नि पार्टी, उहाँबाट अप्रिसिएसन पाउनु भएर यो अपर्च्युनिटी पाउनु भएको हो। अर्को कुरा के हो भने बाबाले दुईचोटि,
के काम गर्नुभयो त्यस्तो पार्टीको लागि एप्रिसिएट नै हुनलाई?
हजुर दुईचोटिसम्म चाहिँ बाबाले भोटकै माध्यमबाट 10 इयर्सको अन्तरालमा दुईचोटिसम्म जित्नु भएको सांसदमा। अब एकचोटि जितिसकेका मान्छेले नेक्स्ट टाइम पनि जित्छ भन्ने कहिले पनि ग्यारेन्टी हुँदैन, तर बाबाले जित्नु भएको हो, मान्छेहरूको सपोर्ट माया पाउनु भएको होइन। त त्यसको मतलब यो भन्दिनँ कि सबै बाबाले पुरा गर्नुभएको छ चाहिँ भन्दिनँ होइन। अब 100% त कसैबाट पनि हुन सक्दैन, कहिलेकाहीँ केही खोटहरू गल्तीहरू हुन्छ होइन, अपुग भइरहेको हुन्छ, तर पनि मान्छेहरूले यति धेरै माया गरिदिनु भएको छ। अनि त्यो सपोर्टलाई देखेर जति पनि जो पनि हुनुहुन्छ माथि अप्पर लेभल, उहाँले अपर्च्युनिटी दिनुभएको हो भन्छु बाबालाई चाहिँ मैले।
मैले यसो रिसर्च गर्दाखेरि तपाईँको पनि घर जल्यो मैले देखेँ इन्टरनेटमा होइन, के कारणले जल्यो?
हजुर हो हो
यो जतिको घर जल्यो घुसखोरी गर्ने भ्रष्टाचार गर्नेको मात्रै जल्यो भन्छ नि त अहिले नेपालमा, तपाईँको घर चाहिँ किन जल्यो?
हो हो हो।
कारण भ्रष्टाचार गरेर हो,
कारण हामीलाई पनि थाहा छैन। यस्तो हुन्छ अब रिसी त्यही नै भन्ने जस्तो छ, अब हामीलाई भित्री कुरा चाहिँ थाहा छैन होइन, अब भन्न पनि मिल्दैन होला सायद।
रिसिबीले हो कि के होला?
तर हो यस्तो हुन्छ कहिलेकाहीँ अपर्च्युनिटी खोजिरहेको हुन्छन् मान्छेहरूले, अब यो हाहाकारमा त्यो अपर्च्युनिटी ग्र्याब गरेर ए यही बेलामा सबैको जलेको छ यसको पनि जलाऊँ भन्ने जस्तो भयो होला। तर यदि त्यो गरेर उहाँहरूको मनलाई शान्ति मिल्यो भने अब हामीलाई चाहिँ प्रब्लम छैन। बाबाले पनि त्यही भन्नुभयो, बाबाले मैले सोधेँ तपाईँलाई दुःख लागिरहेको छ त्यति गरेर बनाएको घर होइन, अब तपाईँको 10, 15, 20 वर्षको करियरमा भएको एउटा घर छ, त्यो घर पनि हजुरहरूको भ्रष्टाचारले बनाएको हो भन्नुहुन्छ भने हामीले चाहिँ के भन्नु नै छैन क्या त्यसमा। त्यही भएर बाबाले चाहिँ मलाई दुःख नै लागेको छैन भन्नुहुन्छ। पुरा देश नै यस्तो भयो, यति धेरै नराम्रो भएछ, आफ्नो घरको मात्र सोच्ने चाहिँ राम्रो होइन, सोच्न पनि आएन, मलाई पनि आएन, बाबालाई पनि आएन।
शोकाकुल स्थितिमा छ।
खोइ त्यो मनमा त्यति बेला दुःख पनि लागेन कि खोइ के भयो, दुःखै लागेन।
तपाईँले कता लामो स्ट्याटस पनि लेख्नु भएको थियो 2-4 दिन पछाडि, त्यो चाहिँ के कुराले तपाईँलाई प्रेरित गर्यो?
लेखा थियो। अँ अँ हो, त्यो स्ट्याटसमा चाहिँ मैले घरको यताउता के मेन्सन गरेको थिइनँ, तर हामी नेपालीहरू जसरी सबैजना गएर आफ्नै देशको आफ्नै सम्पत्तिलाई बिगाऱ्यौँ नि त, गएर जलायौँ रेस्टुरेन्टदेखि लिएर सबै सुपर मार्केट्सहरू, त्यहाँ त केही क्षति त धेरै नै भयो नि त। तर त्यो खासमा मेन मोटिभ थिएन, तर मान्छेहरू सबैजना एकै मिलेर जे भयो एकदमै नराम्रो भयो। अनि मैले मेरो बाबाको बारेमा पनि थोरै कुराहरू भनेँ, किनभने धेरै कुराहरू मैले सुनिरहेको थिएँ अनि कल मार्फत पनि। अनि त्यसपछि मलाई पनि अलिकति नराम्रो लाग्यो अनि अलिकति स्ट्रगलको बारेमा कुरा गरेको थिएँ।
नेताकी छोरी अमेरिकामा गएर मोडलिङमा पनि के भन्छ अरे भाग लिइन्, मिस नेपाल के जातिमा चाहिँ भाग लिइन् भन्ने कुरा पनि आएको छ, के हो कुरा?
हो, भाग लिएको हो। मलाई मेरो कन्फिडेन्स लेभलको लागि, मलाई त्यहाँ गएर जितेरै आउँछु भनेर चाहिँ होइन, टु बी अनेस्ट। हो, एउटा मनमा चाहिँ थियो, तर त्यहाँ जानुको कारण भनेको मैले आफूमा कन्फिडेन्स फिल गर्न र 100 150 जना मान्छेको अगाडि गएर बोल्न सक्ने क्षमता ममा छ कि छैन भनेर आइडेन्टिफाई गर्नलाई नै हो म गएको। अनि त्यहाँ गइसकेपछि मैले धेरै कुरा सिकेँ आफूमा। र फेसन सो भन्ने जस्तो कुरा छ होइन, तर प्याजेन्टमा जानु भनेको फेसनको लागि मात्रै जाने होइन क्या, धेरै कुरा सिक्नलाई जाने हो, मान्छेहरू बुझ्नलाई, आफ्नो कन्फिडेन्स, आफूमा के के सुधार्नु पर्ने छ त्यो सबै कुराहरूको लागि जाने हो नि त। अनि मैले धेरै कुरा फिगर आउट गरेर आएँ र मलाई खुसी लाग्छ।
Do you believe कि ब्युटी प्याजेन्टहरूमा पक्षपात हुन्छ?
मैले पर्सनली त्यो फिल गरिनँ।
किनभने अब you were also contestant होइन, कन्टेस्टेन्ट भएको नाताले त्यस्तो फिल गर्नुभयो कि गर्नु भएन त्यो दौरानमा?
हजुर हजुर। मैले पर्सनली गरिनँ, तर मैले यस्तो कुराहरू सुनेँ कि धेरै जस्तो मान्छेलाई फिल भएको रहेछ, तर मलाई चाहिँ त्यस्तो फिल भएन। मलाई हाम्रोमा पनि जसले जित्नुभयो she was like very well deserved, अनि मलाई त्यस्तो फिल भएन टु बी अनेस्ट। तर they might be if कसैलाई फिल भएको छ भनेपछि त्यो हुनसक्छ, तर मेरो ठाउँबाट मलाई चाहिँ म जति सिकेँ एकदमै राम्रोसित सिकेँ। हो, त्यो थोरै घटी कमीहरू भयो होला, जुन एक्सपेक्टेसनको साथ गएको थियौँ त्यो सबै कुरा पुरा भएन होला। अब त्यो त हरेक ठाउँमा 100% त कहीँ पनि हुँदैन नि त।
तपाईँले आजसम्म एउटा हुन्छ नि लाइफको यो पाटोसम्म आइपुग्दा, यो उत्तरार्धमा आइपुग्दाखेरि एउटा हुन्छ नि नेताको छोरीको नाताले एकदमै ल्याभिस ट्राभल गर्नुभएको छ कि छैन?
मेरो फर्स्ट जिन्दगी सबभन्दा ल्याभिस ट्राभल भनेकै अमेरिका हो। अमेरिका आइसकेपछि तपाईँको कलेज टु घर, घर टु काम, त्यही नै भइरहेछ। अब कहिले काहीँ टाइम मिलाएर कामबाट सेभ गरेर अलिअलि पैसा।
तपाईँलाई घरबाट कतिको सपोर्ट आउँछ फाइनेन्सियली?
3 इयर्स भयो मैले घरबाट not even $1 पनि मगाएको छैन,
सबै you're living on your own?
On my own. बरु मैले उल्टै चाहिँ कहिलेकाहीँ मम्मीलाई होइन खर्चको लागि पठाएर हुन्छु, बहिनीलाई घरमा, किनभने बाबाले पनि अब कता कता ह्यान्डल गर्ने भनेर चाहिँ म चाहिँ घरमा मम्मीलाई पठाउँछु कहिलेकाहीँ मोस्ट अफ the time, नत्र भने चाहिँ सबै कुरा आफै गरिरहेको छु।
बहिनीलाई, भाइ बहिनीलाई छ भने है? ए, अहिले मैले अघि सुरुवातमा पनि भनेको थिएँ, मान्छे हुन्छ नि अब नेपो किड्सहरूले आफ्नो फ्ल्यासी लाइफ बिताइरहेको छन् होइन, अब लाखौँको घडी लगाइरहेको छन्, अनि लाखौँको चस्मा, ब्याग्स होइन, ब्रान्डेड कुराहरू मात्रै कन्ज्युम गरिरहेको छ भन्ने कुरा जो देखियो नि, तपाईँले अहिलेसम्मको नढाँटिकन भन्नुहोस् है, सबैभन्दा expensive purchase, what is your expensive purchase?
छैन। हो। Expensive मेरो फोन होला होइन, तर त्यो फोन पनि मैले किने होइन, मलाई दाइले गिफ्ट दिनुभएको $1200, तर त्यो पनि मैले किने होइन।
Purchase. A okay,
तर एक्सपेन्सिभ I think के हुनसक्छ, खोइ जाडोको कपडा होला सायद, ज्याकेट अथवा केही त्यही होला।
ए
म खासै त्यस्तो खर्च गर्दिनँ, म खर्च गर्ने मेरो कलेजमै गइरहेको हुन्छ सबै। अनि जति रहन्छ रेन्ट भइहाल्यो, रेन्ट, अनि त्यसपछि आफू यताउता गर्दाखेरि कपडा लाउनु पऱ्यो। कपडा पनि मैले एकदमै धेरै, मलाई ब्रान्डेडमा त्यति सोख छैन, तर त्यही भएर म त्यस्तो धेरै खर्च हुँदैन अहिले चाहिँ।
तपाईँले ब्याक टु नेपाल, तपाईँले घर जलेको खबर कति बेला सुन्नुभयो?
हजुर। घर जलेको चाहिँ त्यसकै अलि घन्टामा सुनेको थिएँ, तर म सुतिरहेको थिएँ, त्यही भएर म उठ्ने बित्तिकै मम्मीले फोन गर्नुभयो, यस्तो यस्तो भयो यताउता भनेर।
ए, how did you feel, कस्तो फिल भयो?
अनि मलाई हो नराम्रो चाहिँ लाग्यो, किनभने अब त्यो घरमा कति धेरै एफर्ट्स, कति धेरै सपना थियो नि त होइन, मेमोरिज थियो।
मेमोरिज थियो होला तपाईँको त्यस्तो कुनै थियो मेमोरिज? मतलब मेमोरिज त अफकोर्स हुन्छ, तर तपाईँको कुनै सामान चाहिँ त्यसरी छुट्याएर राखेको सामान, यो चाहिँ म पछि फेरि मलाई यो लाइफ टाइम युज गर्नुपर्छ है, मेमोरीको लागि मैले यो सामान राखेको छु भन्ने केही थियो कि थिएन घरमा?
अँ अँ हो। उम्, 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 उम्। मेरो चाहिँ त्यस्तो थिएन, तर मम्मीलाई चाहिँ अलिकति दुःख लाग्यो, किन भन्दाखेरि मम्मीले बिस्तारै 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 गरेर होइन, जस्तै मैले 10,000 पठाएँ भने त्यहाँबाट 2,000 निकालेर जोड्नुहुन्थ्यो क्या सामानहरू।
थिएन?
मम्मीले फुलहरू जोड्ने सोख थियो मम्मीलाई, अनि त्यो फुलहरू सबै भाँचिँदाखेरि चाहिँ मम्मीलाई चित्त दुखाएको थियो।
ए,
अरू त फिजिकल केही पनि कुराहरूमा चाहिँ मलाई त्यस्तो धेरै मन दुखेन।
अनि एक्सपेन्सिभ जस्तै अब गरगहना कति चल्यो?
खोइ हाम्रो त्यस्तो गरगहना चाहिँ।
होइन, किनभने मन्त्रीहरूको घरबाट लाखौँ अरब करोडौँ पैसा जल्यो, सुन चाँदी भेटियो, सुनकै हात्ती भेटियो भन्ने कुरा आएको छ नि त।
हजुर अँ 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 हजुर। छैन छैन, हाम्रोमा त्यस्तो केही पनि थिएन। अर्को कुरा चाहिँ हाम्रो फ्यामिली एकदमै, हामी एकदमै मिडल क्लास फ्यामिली, एकदमै त्यसरी नै हुर्केको, त्यही भएर त्यस्तो धेरै ल्याभिस हाम्रो कहिले पनि भएन लाइफ। तर एउटा कुरा चाहिँ उहाँहरूले फाल्नु भएको रहेछ कि ढोकाबाट वासिङ मेसिन होइन, त्यो वासिङ मेसिन चाहिँ हामीले एक वर्ष अगाडि लिएको थियौँ। मम्मीको चाहिँ हातमा एकदमै फुट्ने प्रब्लम भएर एकदमै गाह्रो भइरहेको थियो, त्यही भएर बाबाले र मैले मिलेर त्यसो चाहिँ एउटा लिएको थियौँ। त्यो पनि एक त्यसको छुट्टै कहानी छ होइन। अब त्यो चाहिँ एउटा one of the expensive things थियो होला त्यहाँबाट उहाँहरूले डिस्ट्रोय गर्नुभएको, तर त्यसको पनि खासै दुःख लागेको छैन, सबै कुराको वे निस्किन्छ, त्यही भएर यस्तै हो।
पिर लागेको छैन?
पिर चाहिँ मलाई बाबाको लाग्छ है, बाबाको चाहिँ मलाई एकदमै माया लाग्छ है, मलाई सोच्दाखेरि पनि कस्तो भकभक हुन्छ क्या।
के भन्नुहुन्छ बाबाले?
बाबाले कहिले नि आफ्नो दुःख देखाउनुहुन्न।
बाबाले त्यो घर जलिसकेपछि कुरा भयो?
कुरा भयो, तर बाबासँग कुरा गर्दाखेरि म पनि आफूलाई एकदमै स्ट्रङ देखाइरहेको थिएँ, बाबाले नि आफूलाई एकदमै स्ट्रङ देखाउनु भएको थियो। अनि बाबाको चाहिँ के छ भने आफ्नो दुःख खासै भन्नुहुन्न, यस्तो फिल भइरहेछ उस्तो फिल भइरहेछ के भन्नुहुन्न। अनि मलाई चाहिँ फेरि नभने पनि फिल हुन्छ क्या बाबाको मन दुखाएको छ भनेर। अनि त्यसपछि अब जति जे भए पनि अलिकति अब त्यति गरेर बनाएको घर अलिकति माया त लाग्छ अभियसली, धेरै नै गरेर बनायो नि त त्यो त। अनि अब लाइफ टाइम 20 वर्षमा एउटा घर बनाइएको थियो, अब त्यो पनि त्यस्तो भइसकेपछि। तर फर्चुनेटली गड ग्रेस त्यस्तो धेरै डिस्ट्रक्सन्स केही भएको छैन, त्यही भएर हामी अहिले फेरि मम्मीहरूलाई सिफ्ट गरेर त्यहीँ बसिरहेको छौँ।
त्यो सबको कारण के हो? राजनीतिक प्रभाव?
रिसिभी भनौँ, अब यस्तो हुन्छ कति धेरै मान्छेहरूलाई।
गाउँ, मैले एउटा अलिकति क्वेसन यहाँनिर मेरो मनमा आयो कि
हजुर।
तपाईँको बुवा त्यत्तिकै समाजसेवी हुनुहुन्थ्यो, त्यत्तिकै राम्रो काम गरिराख्नु भएको थियो गाउँ समाजको लागि र अर्काको भलो चिताउने मान्छे हुनुहुन्थ्यो भने जलाउनेहरूमा पनि त दुई चारजना त अलिकति मनकै मान्छे हुन्छ नि, अलि राम्रै सोच्ने मान्छे हुन्छ, जलाउने हिम्मत चाहिँ कसरी गर्थ्यो होला र?
हो, अब यसमा चाहिँ मेरो एउटा पर्सपेक्टिभ छ। अब तपाईँको बाबाको मसँगै हुँदाखेरि पनि तपाईँको लगभग 10वटा जति कल आउँछ होइन, त्यो 10वटा कलमा तपाईँको सबै 10जना मान्छेको चित्त कहिले पनि बुझाउनै सकिँदैन, कसैको के प्रब्लम हुन्छ कसैको के प्रब्लम हुन्छ, अब चित्त बुझ्दै बुझ्दैन। अनि त्यसपछि त्यो दौरानमा चाहिँ सबैको मन दुख्या छ कुनै न कुनै क्षेत्रमा होइन। अब त्यति बेला चाहिँ त्यो सबै घटना घट्नु जतिले पनि जलाउनु भयो उहाँ सबैको मन दुख्यो दुखेन मलाई थाहा छैन होइन, तर बाबाबाट पनि धेरै भुलचुक भएका छन् र घटी कमी भएका छन्, त्यो कारणले गर्दाखेरि मानिसहरूलाई अलिकति मन दुखाएको छ, त्यो एक्सपेक्टेसन पुरा भएको छैन होला सायद, तर बाबाले आफ्नो 100% दिनुभएको हो। र यो 10 वर्षको दौरानमा चाहिँ केही घटी कमी भएमा चाहिँ बाबाको तर्फबाट र मेरो तर्फबाट रियली सरी।
अनि भनेपछि फाइनेन्सियली चाहिँ राजनीतिक तरिकाले अथवा तपाईँ चाहिँ हुन्छ नि आफ्नै मेहनतले आउनुभयो र फाइनेन्सियली पनि कुनै सपोर्ट छैन तपाईँलाई घरबाट?
तर he is trying his best. छैन, केही पनि छैन, केही पनि छैन। जसरी सोचिन्छ बाहिरबाट त्यस्तो केही पनि छैन। मैले मेरो बाबालाई भन्छु, हामीलाई पैसा चाहिएको छैन बाबा, म आफै कमाउने हुन्छु, पढ्दैछु अनि पढेपछि कमाउने हुन्छु। त्यति बेलासम्म हामीलाई कसैको पैसा चाहिएको पनि छैन, देशबाट पनि केही लिनु पर्दैन, एकदमै मिनिमम जति छ।
तपाईँ मन्त्री कोटामा आएको गलत हो?
एकदमै गलत हो
किन त्यस्तो भन्छन् त?
त्यस्तो भन्छन्। अब जे भन्न नि पाइन्छ नि भन्नलाई त होइन र।
जे पाए त्यही आरोप लगाउन पाइन्छ त?
आजकल त तपाईँको जे भने नि पाइएको छ के, जे भन्नु मन लाग्छ त्यही भन्दा हुन्छ, जे देखिन्छ त्यही भनिन्छ। अब आधी इन्फर्मेसन देखेर भनिन्छ। म फेसन सोमा गएँ, ए त्यो त फेसन सोमा गयो भन्ने, अब मेरो पर्सपेक्टिभ बुझ्न खोजिँदैन के, which is okay. उहाँहरूको तर्फबाट उहाँहरूले जसरी सोच्नुहुन्छ म त्यसलाई एक्सेप्ट गर्छु।
नेपालको अहिले जो स्थिति देखिराख्नु भएको छ नि, तपाईँ एउटा राजनीतिक ब्याकग्राउन्डको मान्छे, राजनीतिक घरानाको छोरी, तपाईँलाई के लाग्छ अब मतलब नेपालले अलिकति केही निकास पाउला?
पाउनुपर्छ, तर मलाई लाग्छ अझै जुन इन्सिडेन्ट भयो रिसेन्टली त्यसले गर्दाखेरि चाहिँ अझै 30 वर्ष 40 वर्ष हामी ब्याक गइसक्यौँ।
तपाईँलाई के लाग्छ जेनजीको जो बलिदानीले न्याय पाउला कि पाउँदैन?
न्याय पाउनुपर्छ,
पाउँछ कि पाउँदैन होला?
पाओस् भन्ने मेरो एकदमै ठुलो चाहना छ। अनि I feel अस्तिको जुन इन्सिडेन्ट भयो त्यसले गर्दाखेरि अब मान्छेहरू करप्सनको लागि धेरै डराउने छन् र हजारचोटि सोच्ने छन् यदि उनीहरूलाई त्यस्तो केही स्टेप लिनु छ भने। र त्यही नै मोटिभ थियो जेनजीको, 100% मोटिभ पुरा भयो, तर मात्र एउटा के नराम्रो भयो भने डिस्ट्रक्सन्स भयो, धेरै मान्छेहरूलाई गाह्रो भयो, घाइते हुनुभयो, त्यो चाहिँ एकदमै नराम्रो भयो। त्यो बाहेक अरू
भनेपछि तपाईँ चाहिँ एकदम 100% विश्वस्त हुनु हुँदैन कि जेनजीको माग पुरा हुन्छ भनेर, किनभने तत्कालीन प्रधानमन्त्रीले पनि यो जो इन्सिडेन्ट भयो यसको बारेमा जतिले ज्यान गुमाए त्यसको बारेमा माफी माग्नु भएको छैन, त्यति तत्कालीन गृहमन्त्रीले पनि माग्नु भएको छैन, सिडिओले पनि केही रेस्पोन्स देखाउनु भएको छैन यसको बारेमा, होइन?
ए अँ अँ
अझै ठुल्ठुलो हुन्छ नि आफ्नै राजनीतिक भाषणहरू दिन व्यस्त छन् सबैजना।
हो हो हो, त्यही त
भनेपछि यसको बारेमा त केही पनि भएको छैन, यसको सम्बोधन त केही पनि भएन।
मलाई थाहा छैन उहाँहरू किन बोल्नु भएको छैन। उहाँहरूलाई I think धेरै पार्टी र यो राजनीति पोलिटिक्सतिर सबै डिस्ट्रक्ट भयो भन्ने कुरा धेरै पेनफुल भइरह होला मान्छेहरूभन्दा। तर हुनुहुन्छ त्यहाँ धेरै मानिस, धेरै पोलिटिकल पार्टीमा हुनुहुन्छ जो बोल्नु पनि भयो, तर धेरै हुनुहुन्छ जो बोल्नु भएन। अब उहाँहरूको पर्सपेक्टिभ डिफ्रेन्ट छ होला, जुन चाहिँ हुनु हुँदैन। जेनजीको माग चाहिँ पुरा हुनुपर्छ।
तपाईँ अब पढिसकेपछि नेपालमै फर्किने कि यतै सेटल हुने कि के छ? एउटा मेन्टालिटी हुन्छ नि।
मैले अहिले नर्सिङ गरिरहेको छु।
ओके।
मेरो बुवाले चाहिँ मलाई बोलाएको बोलाइ हुनुहुन्छ, आइहाल्नुपर्छ, भ्याउने बित्तिकै आइहाल्नुपर्छ भन्नुभयो। अब अहिले चाहिँ मलाई थाहा छैन, मैले त्यो पर्सपेक्टिभबाट हेरेको छैन, तर जहाँसम्म लाग्छ म जान्छु होला, नत्र भने म यहीँ पनि बस्छु होला। त्यति बेला 3 वर्ष 4 वर्ष छ अझै, त्यति बेला सिचुएसन कस्तो हुन्छ, मेरो लाइफ कस्तो हुन्छ, किनभने at the end of the day हजुरले आफ्नै बारेमा सोच्ने हो, हेर्नु होइन। मैले नि मेरो बारेमै सोच्न पर्छ, मैले मेरो फ्यामिलीलाई कस्तो लाइफ दिन सक्छु, मेरो पनि पछि गएर फ्यामिली हुन्छ होइन, त्यो उनीहरूलाई कस्तो लाइफ दिन सक्छु, मैले मेरो बारेमा सोच्नुपर्छ। मेरो बुवाले आफ्नो बारेमा हाम्रो बारेमा सोच्नुभयो, मैले मेरो फ्यामिलीको बारेमा सोच्नुपर्छ। र म अलिकति सेल्फिस भएर आफ्नो बारेमा सोच्न पऱ्यो भने कुनै न कुनै दिन मैले सोध्छु पनि होला।
सोच्ने भन्दाखेरि आफ्नो बारेमा के छ? आफ्नो बारेमा सोच्दाखेरि हुन त उमेर भएको छैन, बोयफ्रेन्ड बनाउनु भयो? आफ्नो बारेमा सोच्दा बिहे गर्ने सोच्नुभयो कि के
बोयफ्रेन्ड छैन मेरो अहिले, छैन।
बनाउने, मतलब हुन्छ नि आफ्नो बारेमा सोच्दाखेरि त एउटा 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 अब डिफ्रेन्ट वेजले सोच्न सकिन्छ लाइफमा इस्टाब्लिस हुने तरिकाले, करियर वाइज होइन, अनि त्यस पछाडि रिलेसनसिप होइन, फाइनेन्सियली हरेक कुराले सोच्न सकिन्छ नि त आफ्नो बारेमा।
अँ अँ हो हो।
मैले सोधेको पाटो चाहिँ रिलेसनसिपको कुरा हो।
ओके, त्यसमा चाहिँ के छ भने मैले रिसेन्टली रियलाइज गरेको कुरा, आफू जबसम्म आफ्नो लागि ओ म पर्फेक्ट छु, ओके सो मैले के केमा वर्क गर्नुपर्ने छ सबै कुरा थाहा भइसकेपछि जुन मान्छेलाई भेटिन्छ नि, त्यसपछि चाहिँ सम्बन्ध टिक्दो रहेछ कि। न फर इक्जाम्पल, जस्तै म मेन्टली आफू एउटा एउटा फ्रेज दिन्छु होइन, जब
पर्फेक्ट भएपछि केटा पनि पर्फेक्ट हुनुपर्छ कि पर्दैन?
होइन, पर्फेक्टको मिनिङ कस्तो भन्दाखेरि आफू एउटा खाली cup हुनुहुन्छ मानौँ तपाईँ, म मानौँ एउटा खाली कप छु र म अर्को एउटा मेरो बोयफ्रेन्ड, मेरो हस्बेन्ड अथवा हुएभर ऊ आएर मेरो कप भरिदिन्छ भन्ने आशमा बसेँ भने ऊ जब जान्छ नि छोडेर, उसले त्यहाँ भएको पानी सबै लिएर जाँदो रहेछ कि।
I mean okay,
त्यसपछि आफू दुःख भएर रोएर एक्लैमा उसलाई सम्झेर बस्नु मात्रै बाध्य भइन्छ हेर्नु। त्यही भएर मेरो अहिलेको जीवनमा मैले हेर्नु गल्ती गरेँ, मैले मान्छेहरूलाई मन पनि पराएको हो, सबैले पराएको हुन्छन् होइन, तर हरेक स्टेपमा मैले केही न केही सिकेँ क्या, केही न केही सिकेँ र त्यो सिकेर आफूमा लागू गर्दैछु। अहिले पनि जिम जान्छु, राम्रो खान्छु, आफ्नो दिमाग मेन्टली म आफूलाई स्ट्रङ बनाउँदैछु र प्रिपेयर गर्दैछु। र आफू जब म त्यहाँ पुग्छु नि, आफू जहाँ भइन्छ त्यही लेभलको व्यक्ति भेटिन्छ भन्छ क्या एउटा कुरा चाहिँ होइन। अनि त्यो भइसकेपछि म त्यो लेभलमा पुग्न चाहन्छु जहाँ चाहिँ मैले मेरो पार्टनरलाई त्यही लेभलमा भेट्छु र we're gonna work out, we're gonna marry. अब no more boyfriends, nothing.
relation no more भन्नुभयो, यसको मतलब पहिले थियो होला, it's okay होइन। तर अब होइन, despite of that most
त्यस्तो चाहिँ होइन, तर मन पराउने अलिअलि त भइरहेको हुन्छ।
of the international student जो पनि अब नेपालबाट अथवा बाह्य मुलुकबाट अमेरिका पढ्नको लागि आउँछ नि, स्पेसली म हाम्रै नेपालकै मात्रै कुरा गरौँ है, नेपालबाट आइसके पछाडि यता आएर बोयफ्रेन्ड बनाउने, नेपाली होइन अरू नै देशको बोयफ्रेन्ड बनाउने, तर बिहे चाहिँ एट the and Nepali नै केटा खोजेर गर्ने, त्यो ट्रेन्ड चलेको छ नि, के हो कुरा, किन गर्छन् त्यस्तो?
नेपालीसँगै गर्ने। अँ अँ अब मेरो बानी कस्तो छ भने म अरूको पर्सनल लाइफमा मलाई जज पनि गर्दिनँ, मलाई केही भन्नै मन लाग्दैन। यदि उनीहरूलाई हो हुन्छ नि इमोसनली, फिजिकली जेसुकै पारामा उनीहरूलाई कोही साथ चाहिएको छ आफूसँग भने it's up to them. सबैको आफ्नो लाइफ हुन्छ, सबैको आफ्नो चोइसेसहरू हुन्छ। यदि अब मेरो साथीले ल म इन्डियन बोयफ्रेन्ड बनाउँछु भनेर उसको चोइस छ भने म के भन्नु मिल्दैन। त्यो उसको लाइफ हो, उसको फ्यामिलीलाई थाहा छ, उसको सिचुएसन के छ उसलाई थाहा छ।
होइन, मोज मस्ती गर्ने, बिहे चाहिँ नगर्ने कि?
अँ गर्ने नगर्ने अब खोइ किन त्यस्तो गर्छन्, म त्यस्तो गर्न सक्दिनँ। किनभने म कस्तो खालको मान्छे छु भने म त्यही मान्छेसँग बोल्छु जोसँग मैले फ्युचर देख्छु। यदि मैले तिमीसँग फ्युचर देखेको छैन भने म तिमीसँग बोल्दै बोल्दिनँ, कि म टाइम वेस्ट गर्न टाइमै छैन क्या मसँग। मैले मेरो मन सबै मन दिने तिमीलाई, अनि त्यसपछि at the end of the day attachment हुने।
होइन, नदेऊ मलाई। होइन, I'm just kidding.
सुन्नु, अनि अट्याचमेन्ट हुने, अनि अट्याचमेन्ट लास्टमा त्यो छुट्ने अनि रुने, त्यो टाइम छैन मसँग। म अब त्यो गर्न सक्दिनँ होइन, म अरूलाई पनि त्यही भन्छु, प्लिज न।
मलाई अस्ति भर्खरै पनि एकजना लेडीले त्यो मतलब हुन्छ नि, अब स्टुडेन्ट, इन्टरनेसनल स्टुडेन्टले त्यसकै बारेमा कुरा भएको थियो कि उहाँले चाहिँ प्रष्ट रूपमै खुलेरै के भन्नुभएको थियो भने, मैले भन्नुभन्दा पहिले उहाँले आफैले भन्नुभएको कुरा के भन्नुभयो भने, जति पनि नेपालबाट स्टुडेन्टहरू आउँछ बाहिर देशको होइन केटाहरूसँग चाहिँ अफेयर चलाउने, 2-4 वर्ष यसो घुमफिर गर्ने, अनि त्यसरी एट the and Nepali केटा खोजेर बिहे गर्ने।
अँ अँ ए अँ अँ ए अँ अँ ए अँ
अनि के रहेछ त कज भनेर सोद्धाखेरि चाहिँ अब यसो घुम्नलाई खानलाई ढुन्नु हुन्छ नि, फाइनेन्सियली हुनलाई।
अँ के को लागि? ए अँ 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 यस्तो अब त्यो पर्सपेक्टिभ भनिराख्दाखेरि उहाँले एउटा कुरा मेन्सन गर्नुपर्छ कि सबैजना त्यस्तो हुँदैनन् हो, मेजोरिटीमा त्यस्तो देखिन्छ होइन।
सबै भन्नु भएन उहाँले, सर्टेन पर्सेन्ट
ए ओके ओके, सर्टेन मान्छेहरू हो त्यस्तो हुन्छ। अब उहाँहरूको चोइस हो, के भन्न सकिन्छ होइन, त्यसलाई पनि म जज गर्दिनँ। आफ्नो चोइस हो, आफ्नो जीवनमा जे गर्नु मन छ हजुरहरूलाई गर्नुहोस्, हजुरलाई जे राम्रो लाग्छ त्यही गर्नुहोस्। अब मेरो लागि मेरो लाइफको सर्टेन रुल्सहरू छ, म त्यसलाई फलो गर्छु। मलाई यस्तो गर्न मन लाग्दैन, मलाई आफ्नो एनर्जी बेकारमा हरेक मान्छेलाई दिन मन लाग्दैन। म जसलाई एनर्जी दिन्छु, मेरो एनर्जी स्पेसल छ नि त, जसलाई पनि दिएर त्यो एनर्जी वेस्ट त गर्न मिल्दैन। त्यही स्पेसल मान्छेलाई एनर्जी दिन्छु, तर कहिलेकाहीँ फेरि मान्छेहरूले त्यो एनर्जीलाई रेस्पेक्ट गर्दैनन् क्या, अनि त्यो भइसक्यो कहिलेकाहीँ हुन्छ त्यस्तो।
गरेनन्
अनि हामीले चाहिँ
अनि त्यही भएर ब्रेकअप भयो।
मेरो केही ब्रेकअप भएको छैन, यस्तो कुरा नगरौँ है, तर भनेको
होइन, अब एउटा एक्सपिरियन्सले बोल्दाखेरि त we can assume that होइन।
कहिलेकाहीँ चाहिँ तपाईँले यस्तो मान्छेलाई भेट्नुहुन्छ लाइफमा who is not ready for you ready to handle your energy क्या। कहिलेकाहीँ तपाईँको एनर्जी यहाँ छ, उसको एनर्जी यहाँ छ तल।
ए
अब त्यो उसले म्याच गर्नै सक्दैन, उसले तपाईँको एनर्जीलाई पनि तल ल्याउन खोज्छ क्या।
ए ओके। कस्तो खालको एनर्जी? I mean कस्तो खालको एनर्जी?
अब कहिलेकाहीँ अब पर्सपेक्टिभ मिल्दैन होइन, अब सानसानो कुराहरू म धेरै क्याउ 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 गर्ने टाइपको।
ए होइन, एनर्जीमा पनि डिफ्रेन्ट टाइपको एनर्जी हुन्छ।
अँ अँ
अब कस्तो खालको physical energy, mental energy, psychological energy, अलिक
होइन होइन है, भन्न खोजेको चाहिँ एनर्जी इन जेनरल। जस्तै मेरो फोकस अफ लाइफ के हो, तिम्रो फोकस अफ लाइफ के हो। मेरो फोकस अहिले ल पैसा कमाउने, जिम जाने र हुन्छ नि रमाइलो पनि गर्ने, टाइम म्यानेजमेन्ट। तिम्रो फोकस तँ योसँग किन बोलिस्, तँ योसँग किन बोलिस् भन्ने एनर्जी छ। अब मेरो एनर्जी तिम्रो एनर्जी म्याच भएन नि त, किनभने म त्यो लेभलले सोचेकै छैन। म त्यसरी सोच्दिनँ भने तिमी त्यसरी सोचेर मलाई दिमाग खराब पारिरहेछौ भने जति नै माया भए पनि जेसुकै भए पनि त्यो वर्थ it छैन। लभ एनर्जी, लभमा चाहिँ रिलेसनमा भएको सबैलाई नराम्रो भन्न मिल्दैन। हाम्रो नेपाली पर्सपेक्टिभ के छ भने ए यो त 21 वर्ष 22 वर्ष यसको त लभ पऱ्यो, यो त बिग्री, त्यो छ नि त पर्सपेक्टिभ। अब तपाईँ
त्यस्तै त भएको छ त अनि छैन?
आफै पनि भन्नु न, हजुर अहिले कति वर्ष हुनुभयो होइन, आजको 10 वर्ष अगाडि दिदीलाई भेट्नु भयो होइन, अनि दिदीलाई भेटायो कति वर्षमा?
म त 16 वर्ष, 10 वर्ष अगाडि।
10 वर्ष अगाडि भनेपछि तपाईँ अहिले कति 20 वर्ष हुनुभयो भनेपछि होइन, मानौँ 20 वर्षमा हजुर दिदीलाई मन पराउनु भयो होइन, अगाडि रिलेसनसिप बढ्यो, राम्रो भयो। अहिले उनै त्यो पर्सपेक्टिभको मान्छेहरूले ए यस्तो यस्तो भयो, उनीहरूले आफ्नै टाइममा पनि त्यो गरिरहेछन् क्या। उनीहरूले आफैले गरेको एक्सपिरियन्सलाई अरू कुनै मान्छेले एक्सपिरियन्स गरिरह भने चाहिँ नराम्रो भयो। अनि त्यसलाई अब यहाँको मान्छेले त्यसरी लिँदैनन् क्या। यहाँको मान्छेले ए okay she is in a growing phase, अब आजभन्दा 2 वर्ष अगाडि मैले के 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 मिस्टेक गरेँ नि, जिन्दगीमा धेरै गल्तीहरू हुन्छ, त्यही गल्तीले सिक्ने त हो नि। अब त्यो गल्तीहरूलाई आजसम्म पनि ओ यसले त यस्तो गर्या भनेर त्यसैलाई लतारेर बस्या छ बस्या छ होइन। मान्छे त हरेक स्टेपमा सिकिरहेको हुन्छ, म त एक एक सेकेन्डमा सिक्छु। आज यो पोडकास्टबाट तपाईँबाट मैले कति धेरै कुराहरू सिक्छु। त्यसरी नै त हो नि त अगाडि बढ्ने, तर मान्छेहरूले बुझ्दैनन् कहिलेकाहीँ। अनि त्यो भइसकेपछि चाहिँ आफैले आफूलाई बुझाउने होइन, चित्त बुझाउने, अगाडि बढ्ने, खुसी हुने।
चित्त बुझाउने। अनि त्यसो भए अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने सोचलाई एकदमै ब्रोड राख्ने, न्यारो नराख्ने। अब कुनै पनि पर्सपेक्टिभलाई, अब न्युजमा कुनै पर्सपेक्टिभ आयो भने त्यसलाई दुई पर्सपेक्टिभबाट हेर्ने। हजुरहरूले मेरो बारेमा के सुन्नुभयो भने दुई पर्सपेक्टिभबाट हेर्नुहोस्, एकैचोटिमा जज नगर्नुहोस्।
त्यही त, त्यो धेरै रुमरहरू आयो, मैले धेरै सवाल भएको कारणले गर्दाखेरि र ठ्याक्क एउटा राजनीतिक ब्याकग्राउन्डको नेपोकिड हो कि होइन त, नेपोकिडसँग एकचोटि पोडकास्टमा कुरा गरौँ भनेर नै मैले इन्भाइट गरेँ हो।
हो, एकदमै हो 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 हो।
के भन्न चाहनुहुन्छ त्यसको बारेमा अन्तिममा?
मलाई एकदमै खुसी लाग्यो हजुरले मलाई बोल्ने मौका दिनुभयो। म चाहिँ सबैजनालाई त्यही भन्छु कि सधैँ दुईवटा पर्सपेक्टिभ हेरेर जज गर्नुपर्छ। यदि जस्तै म हजुरको बारेमा हजुरलाई मन नपराउने मान्छेहरूलाई गएर सोधेँ, ल माधव थापा कस्तो हुनुहुन्छ भनेर सोधेँ भने उनीहरूले के भन्छन्, एकदमै नराम्रो खत्तम भन्छन् नि होइन। तर हजुरलाई मन पराउने मान्छेहरूलाई गएर सोध्यो भने के भन्छन्, एकदम बबाल मान्छे, एकदमै राम्रो हुनुहुन्छ भन्छन् नि। अब ममा डिपेन्ड गर्छ कि म कसलाई गएर सोधौँ, त्योभन्दा बढी त म हजुरसँगै इन्टरेक्ट गरेर गर्छु नि त, अनि बल्ल पो जज गर्छु नि त मैले तपाईँलाई। तर मोस्ट अफ the मान्छेहरूले के गरिरहेछन् अहिले, कि त यो पर्सपेक्टिभ कि त यो पर्सपेक्टिभमा गएर बुझ्न खोज्छन् क्या अरूको बारेमा। त्यसरी हुँदैन। जबसम्म तपाईँको मसँग इन्टरेक्सन भएको छैन अथवा कोहीसँग इन्टरेक्सन भएको छैन तबसम्म उनीहरूलाई जज गर्ने कुनै राइट पनि छैन। तर गर्नुहोस् हजुरहरूले, हजुरहरूको हक हो त्यो, तर नगरे राम्रो भन्छु म चाहिँ। म चाहिँ त्यो लाइनमा छु। अब सबैजना यही लाइनमा हुनुपर्छ भन्ने पनि होइन, तर त्यसरी सोच्दाखेरि चाहिँ राम्रो हुन्छ।
धेरै कुरामा क्ल्यारिटी मिल्यो होला। जो जसले तपाईँलाई एउटा नेगेटिभ वेले हेर्नु भएको थियो उहाँहरूलाई पनि केही न केही त्यसको लेसन मिल्यो होला।
हजुर।
र तपाईँको जो हुन्छ नि बुवाको बारेमा जुन एउटा नेगेटिभ पर्सपेक्टिभ थियो त्यो पनि अलिकति भए पनि क्लियर भयो कि भन्ने मेरो आशा छ।
हजुर।
आइदिनु भयो, टाइम दिनुभयो, एकदमै खुसी लाग्यो। Thank you so much.
Thank you so much हजुरले इन्भाइट गरिदिनु भयो।
Wish you all the best.
Thank you, thank you everyone, bye.